नेपाली राजनीतिमा त्यति धेरै चासो त होइन मलाई, तर अहिलेको अवस्था देखेर यी पुराना पार्टीहरू छन् नि चार पाँचवटा, जुन अलि मैयुम भनेर घमण्ड गर्ने पार्टीहरू छन्, जुन हामी बिना देशै चल्दैन संसारै चल्दैन चाहिँ गर्छन्, यिनीहरू चाहिँ एकअर्कालाई विरोध नगरी गाली नगरी चाहिँ होइन बाबा के के भनेर के आम्मामा त्यो आफ्नो भाषण छैन केही, अर्काकै कुरा काटेर विरोध गर्ने दलहरू छन् नि यी पुराना, यिनीहरू चाहिँ अहिले अप्ठ्यारो पर्दा जब गाह्रो हुन्छ कि हामीलाई भन्ने बेला चाहिँ एकै ठाउँ भेट भएर कुरा वार्ता गर्छन्, मिल्छन् पनि भने। अब नयाँ अहिले खोलेका बा यति धेरै नयाँहरू छन्, अब कसको लागि हो खोलेको? अब आफ्नो स्वार्थको लागि, अब धनी बन्ने सोचमा, अब हुन्छ नि के के स्वार्थ छ त्यो सोचमा खोलेका हुन् कि के हुन् कुन्नि। यदि देशको लागि सोचेर खोलेका हुन् भने चाहिँ यी नयाँ पार्टीहरू चाहिँ एक हुनैपर्छ। अब एक भएनन् भने त काम छैन। अब सिङ्गल सिङ्गल अब फेमस फेमस जुन देशको लागि राम्रो गरेका छन् तिनीहरूले त जित्लान्, तर जितेर के गर्ने हो? अब ती ठुला ठुला पार्टीहरूले चाहिँ अब उनीहरूको नै अब सङ्ख्या बढी हुन्छ, अनि संसदमा चाहिँ पार्लियामेन्टमा के निर्णय गर्यो भने टलटल्ती बोल्ने कराउने अनि हेरेर बस्ने हो, निर्णय चाहिँ अनि उनीहरूको हातमा हुन्छ सबै, अनि हेरेर बस्ने अनि के काम? यदि देशको लागि हो भने सबैजना मिल्नुपर्छ, यो तरिकाले चाहिँ हुँदैन। यसरी एक्लै एक्लै पद खोज्ने होइन, अनि के के खोज्ने, आफ्नो स्वार्थ खोज्यो भने देश बन्दैन। यदि देशको लागि हो भने सबैजना मिलेर स्वार्थ घमण्डलाई त्यागेर चाहिँ अगाडि बढ्नुपर्छ। हेर्नुहोस्,